विद्यार्थीहरूको न्यायप्रेमी आन्दोलनमा नेपाली विद्यार्थीहरूको साथ र समर्थन छ भन्नको निम्ति हामी आज भारतीय दूतावासको अगाडि भेला भइरहेका छौँ। हामी चाहन्छौँ नेपाली विद्यार्थीहरू सुरक्षित ढङ्गले आफ्नो पठन पाठनमा बिताउन पाउन्। प्रकृति लम्साल जसको हत्या भएको छ भन्ने नेपाली विद्यार्थीहरूले त्यहाँ कलेज प्रशासनलाई हत्यारालाई कारवाही गर्नको निम्ति अपिल गर्दै गर्दा नेपाली विद्यार्थीहरू जो अग्र मोर्चाका आन्दोलनमा थिए तिनलाई कलेज प्रशासनले निकाला गरेको कुराहरू आएको छ। बर्बर हिसाबले गाडीको बस पार्क र ट्रेन स्टेसनहरूमा लगेर लगे सहित छोड्ने मानवता विरोधी काम त्यहाँको कलेज प्रशासनले गरेको छ। यहीबाट हामी भन्न चाहन्छौँ, यदि त्यो सहिष्णुता हामीले मिच्ने हो भने हामी पनि हातमा दही जमाएर बस्दैनौँ। यो विषय जानकारी गराउनको निम्ति हामी आएका छौँ। हामी अन्याय गर्दैनौँ, अन्याय सहदैनौँ। यो गोर्खालीको पहिचान हो। यही अगाडिबाट म आग्रह गर्न चाहन्छु र भारतीय सरकारले तत्काल सम्बन्धित दोषीलाई कारवाही गरेर नेपाली विद्यार्थीलाई न्याय दिन, प्रकृति लम्सालको परिवारलाई न्याय दिन र नेपाली विद्यार्थीहरूको भावनालाई चोट नपुर्याउनको निम्ति म भारतीय सरकारलाई आग्रह गर्न चाहन्छु। थोरै समयमा तपाईहरूले गरेको आन्दोलनप्रति अनेरास्ववियूको साथ र समर्थन छ भन्नको निम्ति आज जति पनि साथीहरू उपस्थित हुनुभयो, सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई अनेरास्ववियूको तर्फबाट फेरि पनि हामी जुट्नेछौँ। हाम्रा आवाजहरू अहिले सडकमा व्यक्त भइरहेका छन्। हाम्रा सञ्जालहरूबाट हामी ह्यासट्याग चलाउनेछौँ। विश्वभर रहेका नेपाली विद्यार्थीहरूको साथ र सहयोग भारतमा रहेको त्यो प्रकृति लम्साललाई न्याय दिने आन्दोलनप्रति छ। हामी त्यही शङ्खघोष गरिरहेका छौँ र त्यहाँ भेला भएका छौँ। सबै साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि प्रकृति लम्सालको न्याय निरूपणको निम्ति हामी शिरमा कफन बाँधेर आउनेछौँ। यही कुराको प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्दै आजको यो छोटो समयमा हामीले भारतीय शासकहरूलाई खबरदारी गर्ने गरी यो भारतीय दूतावासको अगाडिबाट सन्देशमूलक खबरदारी गरेका छौँ। हाम्रा खबरदारीहरूलाई कमजोरी सोचियो भने हर ठाउँमा नेपाली विद्यार्थीहरूका आवाज उठाउने गरी हामीले ती अभियानहरू सञ्चालन गर्नेछौँ र ताकि प्रकृति लम्साल जस्तो अन्य नेपाली विद्यार्थीहरू अन्यायमा बाँच्नु र अन्याय नहोस्, जीवन ज्यान जान नपरोस् हो, हामी त्यही कामना गरिरहेका छौँ र नेपाल सरकारलाई पनि तत्काल कूटनीतिक तौरले पहल गरेर नेपाली विद्यार्थीहरूको मानवाधिकारको रक्षा गर्नको निम्ति अपिल गर्न चाहन्छौँ। धन्यवाद। अभिवादन, लाल सलाम।